गुड मर्निङ गाइज, मेरो यो आजको ब्लगमा यहाँलाई स्वागत छ। र जो जतिजनाले सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँहरूको साथ र सपोर्टको लागि। आज चाहिँ म बिहान बिहानै फुपूको यो गार्डन देखाउँदैछु। ओके गाइज, आज चाहिँ बहिनी ज्वाइँको घरमा मम्मी बाबाले खाना खान बोलाउनु भएको छ अनि त्यहाँ जाँदैछौँ। अलिकति भोइस भाँसिएको छ मेरो चाहिँ। आज धेरै काम छ, के के काम गर्छौँ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी अफिस डाँडातिर लाग्यौँ नानी र म। अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला।
कता हिँडेको? यता हेर्नुहोस् त, अफिस डाँडामा को हुनुहुन्छ तपाईँको?
फुपूको पुसैको बाबा मम्मी।
ए फुपूसेको घर हिँडेको? ए अनि फुपूसेको घरलाई कोसेली बोकेको हो? हो, बाटो गाह्रो छ? गाह्रो छैन? ए बा, मेरो ब्याग बोकेर हिँडेको छ बिचरा मेरो चाहिँ। आइया,
ल है, खाना आइसक्यो। यति धेरै खाना कसले खाने हो? धन्यवाद यहाँको सत्कारको लागि।
म चाहिँ तपाईँको घरमा आएको छु अनि हामी चाहिँ मासु
लजाएर चाहिँ किन भन्नु पर्यो, बाजे देखेर नि लजाउनु पर्छ। आफ्नै बाजे त, आफ्नै बाजे त हो नि।
लजाउनु हुँदैन नि। आफ्नै बाजे, रसनालुको बाजे, लुबुको बाजे, म बाजे,
भित्र जानु ल, भित्र आउनु, यहाँ आउनु, सिना दिदीसँग आउनु, म्याम खाना आउनुहोस्।
हामी एउटै हो। प्रभु धन्यवाद।
झर्नादेखि पानी यसरी परिराखेको छ।
पानीले लखेट्दैछ। म घर आइपुगेँ, तर यहाँ के गर्दै हुनुहुन्छ हेरौँ। फुपूहरू बाहिर के गर्दै हुनुहुन्छ, हल्ला गर्दै हुनुहुन्छ कि उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब गएर काम जोइन गरिहाल्नुपर्छ। आज धेरै काम बाँकी छ, भोलि माइत जानु छ।
दुःख गर्नेहरू चाहिँ यहाँ पसिना निकाली निकाली।
रोक्नु रोक्नु भनेपछि रोक्नुपर्छ भनेको के होइन, रोक्नु।
आउने।
अब बरुलाई
उठ्नुहोस्, त्यहाँ चुइगम छ। भिडियो खिच्ने, भिडियो
भिडियो भिडियो
भिडियो खिच्ने, भिडियो
भिडियो गर्नु।
भिडियो भन्ने पनि नआउने, भिडियो खिच्ने, भिडियो।
स्टिक भनेको नि फेरि के लिएर आउँछ हौ, गोप्रो होइन? गोप्रो अँ हो त्यही हो।
लट्ठी लिएर आउला फेरि सरले स्टिक भने लट्ठी मात्रै थाहा लाग्ला, लिएर आउला लट्ठी।
ल
त्यस्तो पो छ फेरि।
सरी, म यहाँ छिम्क्याउन जाँदैछु। हाम्रो फुपू क्यामेराम्यान हुनुहुन्छ। हाम्रो फुपू क्यामेराम्यान हुनुहुन्छ। अब हामी यहाँ छिम्काउँछौँ होइन त फुपू?
हो नि।
सबैलाई दुःख दिएको गाइस। यहाँ म माइती जानु आँटेको। ए यो धेरै पो भयो।
भयो भयो धेरै भयो।
ए म बियो है गेरेला है गेरेला। मामा घर जानलाई नानीले काम गर्दाखेरि लाग्यो। दुस्रे फुस्रे धुस्यो त्यही त।
मलाई लगाएको लाग्यो, मलाई धुस्रे फुस्रे बनायो, आफू धुस्रे। मलाई लगाइदिने, आफू धुस्रे फुस्रे हुने, यस्तो पनि हुन्छ।
हेट्टे जुठाए।
पानी चाहिँ
यहाँनिर बडो छोरीको चार्ली च्याप्लिनको नाटक भइरहेछ। के के गर्छ गर्छ, बडोलाई दुःख दिनुसम्म दिन्छ।
ल कस्तो छिटो बियो भइसक्यो। यसरी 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 आउँछ, यसरी आउँछ।
यसरी मैले गर्नु पर्दैन,
ओइ फुलै बगेले
यसरी मैले बडोले पनि गर्नु पऱ्यो नि त। आएर यसरी चाड्ने आउँछ, यसो गर्दै आउँछ होइन, यहाँ आएर
ओए फुल पछाडि।
छिटो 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 छिटो।
ओके, अब प्रीतिको यो लास्ट भ्लग हुनेछ होइन। चाहिँ रात परिराखेको छ, रोटी पोल्न जानुपर्छ है। रोटी पोल्छु अब। अब म चाहिँ रोटी पोल्दैछु गाइजहरू, यस्तो हुँदैछ रोटी, यसरी पोल्दैछु। भोलि म जानलाई दादाहरूले मलाई लिन आउनुभएको छ। म ओख्रे हुँदै घर फर्किन्छु।
हेर्न सक्नुहुन्छ यस्तो राम्रो
खै छोड। यसरी राख, यसरी यतिमा नहल्लाऊ है।
अहिलेसम्म चाहिँ यति रोटी
ए नछुने। मकैको रोटी दसैँमा
म मौला जाने भनेर उहाँको चाहिँ
माइली
माइती मेरो चाहिँ मौला। मम्मीले पनि त काम गरिरहनु भएको छ, तर न त भाइ मैले सघाएको यो बनाउन म बोडो मम्मी दिदी चाहिएको, तर दिदी चाहिँ सामान लिन जानुभयो।
बिग्रियो रोटी बिग्रियो
मुख देखाउनु न त्यसको।
बिग्रियो। ओए
ल पो बनेछ। लगभग हामीले कति रोटी पकायौँ थाहा नै छैन। गन्छौँ, मैले गनिरहेको छु गाइस, गन्दा गन्दा फेरि बिर्सिन्छु। मलाई मौला जाँदाखेरि माइत जाँदाखेरि बनाउनु त पऱ्यो नि त।
अलि माथि
अनि माइत जानु अझ चाहिँ मेरो घरको चाहिँ लास्ट भ्लग हो। त्यसपछि हामी फेरि अर्को गाउँ जान्छौँ ओख्रे है। त्यो चाहिँ मेरो माइत हो, मामा घर हो।
आ मेरो माइत हो।
ए के अरे मौला के अरे मौला अनि माइत भनेको।
के भन्छ? अलि तल झार, अलि तल झार।
अनि
हो त्यतिमा, हो त्यति।
मम्मीको चाहिँ माइती होइन, माइती हो। यहाँ चाहिँ बोडो दाउरा लिँदै बस्नुहुन्छ।
म आजको यो मेरो घरमा चाहिँ लास्ट भ्लग हो। अनि भोलि म मेरो माइती जान्छु।
माइतलाई माइती
कोही हल्ला न, मौला जान्छु त्यति बेला माइत जान्छु रहेछ।
त्यसो हो।
मिस्टेकली मम्मीको चाहिँ मौला हो नि त। ए म माइती हो नि त।
नकराउ नकराउ यहाँ।
जस्तो राम्रो घरलाई हामी छोडेर जानुपर्छ। यहाँ चाहिँ
उता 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 लाग्यो नि
बोडो लुकिरहनु भएको छ, लुकी खोज्नु।
लुक्यो।
यहाँ चाहिँ फुपू बोजू, मेरो बोजू, मेरो घरको बोजू। अनि यहाँ चाहिँ मकैहरू बाख्रा उसले। यो चाहिँ हाम्रो सानो पसल। यहाँ चाहिँ तराजु छ, त्यो नाप्न भारी छ यार। यो एउटा यहाँ राख्छु, त्यस्तैमा एउटा अन्त यहाँ राख्छु। Same to same गराउनुहुन्छ गाइस। त्यसले ओके तपाईँलाई सेयर गर्दै बसिरहेको छु। कालो भयो। हामीले चाहिँ राति मात्र गरेछौँ।
ए नौ नौ यहाँ यहाँ सानो
6 बजी 6 बजी
किचनमा जाँदैछु। यो सर्टकटबाट जाने भनेको होइन, सर्टकटबाट
भने
बत्ती गयो फेरि।
बत्ती गएर कस्तो
भनेर भन्दा हुँदाखेरि त्यो हाम्रो दाइले
फोन त्यो फोन लिएर
Lightman is here. पकाउने मान्छे चाहिँ here.
लामो नगर न त्यहाँ मोबाइल अफ। ऊ बत्ती गयो सानो बत्ती।
आमामा 3 घन्टा 3 मिनट भइसकेको छ गाइस। अनि भोलि मेरो
6 बजी
दाउरा हाल्नुपर्छ होला।
मौलाको फर्स्ट डेको म भ्लग देखाउँछु अनि घर कस्तो छ, घर के हालतमा छ, अनि स्याटरडे चर्च जाँदा पनि हामी तपाईँलाई
के हो
चिनी होइन।
देखाउँछ। के अब यतिको लागि हामी यहीँ राख्यौँ होला।
कता छ चिनी भट्ट म पनि मान्छे।
Bye bye mummy, bye bye भन्नु न,
Bye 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 bye.
by भन्नु न बुढो। Sorry, मेरो लट्टा हान्दै लाइटम्यानलाई। यत्रो ठुलो हुनुहुन्छ यो लाइटम्यान, यहाँदेखि खुट्टाले यत्रो लामो हुन्छ।
म ठुलो छु र म छोटे छोटे, म छोटे छोटे बच्चे हो नि।
म गरेर हेर्नुपर्छ। ए बच्चाखेरि चाहिँ बोल्नुहुन्छ।
अरे म त बारीतिर गएको त जुगाले टोक्यो क्या।
जुगा आउँछ नि, जुगा। मेरो त अघि जुगा आएको खुट्टामा।